के होला दर्शकलाई नै अब शंका मनको कसको शङ्का चाहिँ हो? अब यो धीरज निशाकरकै शङ्का हो कि प्रबलको शङ्का हो?
अब रियालिटी अब खासमा चाहिँ जुन चाहिँ विमोचन भयो है, अनि 12 तारिकको दिन त्यसमा एनाउन्समेन्टमा अब जुन चाहिँ हाम्रो शब्दकार धीरज दाको भेनाजुले भन्नुभयो होइन, अब त्यो हेरेर सबैले थाहा पनि भयो होला अब कसको चाहिँ अब शङ्का हो होला भनेर होइन। तर धीरज दाले जुन चाहिँ एउटा गीत गर्नुपर्छ मैले लेखेको छु भन्नुभएको थियो, अनि हामी भेट हुँदा मलाई देखाउनु भयो होइन। अन्त त्यो शङ्का मनको लिरिक्सहरू त्यो हेऱ्यो, मलाई पुरा मन पऱ्यो। म कम्पोज गर्छु, म रेकर्ड गर्छु भनेर मैले लिएर गएँ है। अनि अब त्यो शङ्का मनको त्यो रियालिटी चाहिँ अब त्यो म माथि चाहिँ होइन होइन, अब त्यो मैले चाहिँ एउटा त्यो फिलिङ्स जसले लेख्नुभयो त्यसलाई एउटा त्यो आधारमा मैले पोखाएको मात्रै हो गीत भाउलाई।
गीतकारको अब जुन चाहिँ फिलिङ्समा चाहिँ तपाईँले डुबेर गाउनुभयो, तर अतीतमा पनि गएर कुनै शङ्काहरू त सोच्नु भएको थिएन होला होइन? त्यो फिलिङ्समा डुब्दाखेरि क्या कम्पोजिसन गर्दाखेरि कुनै त्यस्तो होइन
एउटा त्यो फिल अब त्यो मतलब कम्पोज गर्दाखेरि त्यो शब्द हेरेर अटोमेटिकली त्यो आयो ट्युन चाहिँ अब होइन, त्यो फिलमा पनि बनाएको भएकै त्यो आयो भनौँ न त्यो कल्पना।
आफूले भोगेको कुराहरू पनि पस्यो त्यसमा, भने शङ्का तपाईँले पनि भोग्नु भएकै छ। तपाईँले कोही माथि शङ्का कि तपाईँमाथि कसैले शङ्का
अनि होइन त्यस्तो त केही छैन, अब
होइन? तपाईँको धेरै नै प्रशंसकहरू, फ्यानहरूलाई उहाँहरू त इच्छुक होला नि त, प्रबल अहिलेसम्म स्टिल सिङ्गल हो के छ भन्ने क्या।
त्यस्तो केही पनि छैन। जस शब्दकारको भावलाई मैले एउटा गाइडेड थ्रु पोखाएको।
प्रयास गर्नु राम्रो भएको छ गीत, एकदमै राम्रो भएको छ। अनि यता हाम्रो धीरज निशाकरज्यूकोमा म आउन चाहन्छु। यही शङ्का मनकै कुरा गर्दाखेरि कस्तो खालके शङ्का चाहिँ तपाईँले क्या अब आफूले यत्रो वर्षसम्म होइन गरेको अनुभवको आधारमा शङ्का गर्नुभएको कि या मान्छेहरूको, तपाईँ त अब पर्टिकुलरली धीरज निशाकरज्यूलाई भेट्न चाहनुहुन्छ भने तपाईँले दार्जिलिङकै सदर जुन चाहिँ थाना छ त्यो सदर थानाकै छेउमा उहाँको पसल धेरैलाई नै याद छ, दोकान उहाँको छ भनेर।
होइन, मैले
त्यहाँ दिनभरि नै दाजु प्रायः जसो महिनाभरि नै त्यहाँ हुनुहुन्छ। अनि त्यसरी दोकानमा बस्दाखेरि हिँडिरहने धेरै नै देख्नुहुन्छ होला होइन? उहाँहरूमाथि नै तपाईँले शङ्का, उहाँहरूले एकअर्कालाई गरिरहेको शङ्कामाथि गीत लेख्नुभयो या आफूले कसैलाई गरेको शङ्का के हो, के भन्नुहुन्छ हजुर?
यो चाहिँ के भने नि, अब मान्छेको जीवन है, मान्छेको जीवनमा अप्स एन्ड डाउन्स भइरहन्छ है।
हजुर।
त्यसले गर्दाखेरि अब आफ्नो पनि कतिवटा हुन्छ नि अभिव्यक्त गर्नु चाहेको कुरोहरू पाइँदैन हामीले, त्यो पनि भयो। र एउटा माया गरेपछि क्या मायामा चाहिँ शङ्का उत्पन्नै हुन्छ हुन्छ जहिले पनि क्या, तर त्यो शङ्का चाहिँ नगरोस् है।
हजुर।
त्यो शङ्काले चाहिँ एउटा सानो मिठो सजिएको घर पनि भत्केर जान्छ र शङ्का चाहिँ नगरौँ भन्ने यो एउटा चाहिँ क्या मतलब जति पनि अहिले टिनेजर्सहरू छ होइन, उहाँहरूलाई एउटा मैले सन्देश दिनु चाहेको क्या, यो शङ्काले चाहिँ एउटा महल पनि भत्काउन सक्छ भन्ने त्यो विषय।
हजुर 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 एकदम होइन, एकदमै। किन भिडियो हेरेर अनि गीत सुनेर पनि दर्शकवृन्दले त्यो देख्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। अब शङ्का भन्ने कसैलाई माया गरेपछि एक्सपेक्टेसन बढेर जान्छ सबैको होइन? कोही माथि तपाईँले मलाई माया गर्नुहुन्छ, मैले तपाईँलाई माया गर्छु, एकअर्कामा एक्सपेक्टेसन बढिहाल्छ। अनि त्यो एक्सपेक्टेसनमा नै शङ्काहरू होइन, त्योहरू नि अब जीवनमा भोग्नुपर्ने स्थिति आइरहेको हुन्छ। हामी सिनियरहरूले त भोगिसकेका छौँ, जसको भुँडीहरू ठुल्ठुलो छ अनि उहाँहरूले भोगिसकेका छ, तर अब बिचरा यहाँ मसिना यिनीहरूकोमा चाहिँ एकदमै भोगेको छैन। तपाईँले मसिना हाम्रा कलाकारहरू पनि देख्नु भएको छ। हामी समक्ष हुनुहुन्छ प्रियञ्जली, प्रतीक्षा अनि दर्शन, यी तिनजना हाम्रा यसमा म्युजिक भिडियोमा उहाँहरूले एक्ट गर्नुभएको छ, अभिनय गर्नुभएको छ। अनि उहाँहरूको साथमा हाम्रा प्रबल भाइले पनि अभिनय गर्नुभएको छ नि, राम्रो चारैजना मिलेर। अनि हाम्रो प्रियञ्जली र प्रतीक्षा, कस्तो रह्यो अनुभव तिमीहरूलाई? फर्स्ट हो तिमीहरूको, कस्तो अनुभव रह्यो
हजुर। राम्रो थियो यो गर्नु, अब मजा आयो, नयाँ कुरा सिक्नु पायौँ, अब सानोको ड्रिमहरू पुरा भयो भनौँ।
रिल बनाउँदै गर्दाको ड्रिम्सहरू? अहिले त अब मोटामोटी सबैजना एक्सपिरियन्सै हुन्छ। हाम्रो टाइममा फोटो खिच्नु पनि लाज लाग्थ्यो, अहिले त अब त्यस्तो छैन नि। रिल्सहरूले गर्दाखेरि बाटो बाटो हामी देखिरहेका हुन्छौँ। अनि त्यो जुन चाहिँ अब घरमा त्यसै रिल्स बनाएर त्यसै गरेको र एक्ट गर्नुभयो कसैको निर्देशनमा होइन, कसैले डाइरेक्सन गर्दाखेरि त्यो उहाँको सुनेर गर्नु पर्दाखेरि कस्तो के भयो तिमीहरू दुईजना, कस्तो अनुभव भयो?
अब मेरोपट्टिबाट त अब राम्रै थियो, उनीहरूले पनि अब कम्फर्टेबल फिल गराएर राम्रै राम्रो भन्नुभयो। अब त्यो सिक्नु पनि सजिलै थियो, त्यस्तो साह्रो परेन, सबैको कोअर्डिनेसन नै थियो, अन्त राम्रो लाग्यो।
प्रियञ्जली के थियो? प्रियञ्जली नि हाम्रो प्रतीक्षाको अनुभव के छ?
अब लाइक न्यू एक्सपिरियन्स होइन, सानैदेखिको नै अब त्यो टिभीहरूमा कसरी गर्छहरू क्या, त्यस्तोहरू अब सोचेर अब आफूले गर्दा चाहिँ अब राम्रै लाग्यो।
अनि अब जुन चाहिँ आफूले गर्नु पर्दाखेरि अहिले मैले प्रियञ्जलीलाई सोधेको जस्तो आफूले खिचेर आफूले गर्दा र अरूको डिरेक्सनमा गर्नुपर्दा, डाइरेक्सनमा गर्नुपर्दा, कोरियोग्राफरले सिकाएको कुरामा सिक्नु पर्दाखेरि होइन, त्यो कस्तो कतिको साह्रो पऱ्यो या सजिलो, कस्तो अनुभव भयो?
त्यस्तो साह्रो त परेन, अब सबैजना फ्रेन्डली नै थियो होइन, अन्त लाइक कम्फर्टेबलै फिल भयो, अन्त त्यस्तो साह्रो त लागेन, मजाले नै सिकेँ।
मजा आयो नि, मजा, किनभने जति पनि हाम्रो नयाँ कलाकारहरू हुनुहुन्छ सबैको डायलग यो नै हुन्छ, मजा नै आयो भनेर।
हजुर।
तर अब त्यहाँनिर कति गाली खायो, डर भयो, के भयो, त्यो चुपचाप मनमा नै हुन्छ।
मनाउँछ
दर्शन कस्तो रह्यो अनुभव दर्शनको?
मेरो एक्सपिरियन्स अब एकदमै मेरो त अब फर्स्ट हो है, त्यसले गर्दा अब प्रबल दासँग काम गर्दा, धीरज अङ्कलसँग काम गर्दा एकदमै खुसी लाग्यो। अन्तखेरि अब एउटा हामी टिमवर्क भएर काम गऱ्यो है। अन्तखेरि अब धेरै न्यू एक्सपिरियन्सहरू भयो। अन्त
योभन्दा अघि गर्नुभएको थियो तपाईँले?
मैले मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। हाम्रो यहाँ दुईजनाको, तपाईँहरूको नि योभन्दा अगाडि थियो या फर्स्ट टाइमै हो?
होइन, फर्स्ट टाइम।
फर्स्ट टाइमै हो नि। प्रबल कस्तो भयो यो तिनजना नयाँ कलाकारहरूसँग यसरी अभिनय गर्नुपर्दा? यो अगाडि पनि तपाईँले त गर्नु नै भएको छ होइन, अभिनय पनि गर्नुभएको छ, गीत पनि गाउनुहुन्छ, तर तिनजना नयाँ कलाकारहरूसँग कस्तो अब स्क्रिन सेयर गर्दा कस्तो भयो तपाईँलाई?
मेरो चाहिँ अब पहिला पनि गर्नु मैले अब एक्टिङ चाहिँ अब त्यस्तो अब म एज अ सिङ्गर भएर चाहिँ, किनभने मैले गीत गाएको हुनाले चाहिँ धीरज दाले, म चाहिँ अब खासमा त म एक्टर त होइन, म एज अ सिङ्गर चाहिँ हो होइन। अनि धीरज दाले होइन तिमीले गीत गाएको हो त्यो फिल आउँछ, त्यो खासमा चाहिँ अब एउटा गिटार बजाउँदै तिमीले गाउनुपर्छ, त्यो लास्टमा चाहिँ एउटा त्यो एउटा स्टोरी मैले बनाएको छु भन्नुभएको थियो। अनि है म चाहिँ टोटल्ली अब म चाहिँ भन्छ म चाहिँ अब नगर्ने एक्टिङ, म त्यस्तो गर्दिनँ, म एउटा मोडल राख्नुहोस् भन्नुभएको थियो। अनि होइन तिमीले नै फिल गीत गाएको हो गर्नुपर्छ भनेर मात्रै मैले गरेँ। अनि जे होस् नयाँ भाइ बहिनीहरू सानसानोहरू उनीहरू होइन अब राम्रो भयो, उनीहरूले पनि मलाई कोअपरेट गर्यो, मैले उनीहरूले पनि अब यसरी गरौँ भन्दाखेरि अब उनीहरूले सबै मान्यो। जे होस् हाम्रो डिरेक्टर कोरियोग्राफरले पनि अब म त अब एउटा हुन्छ नि सोलो एउटा मतलब एउटा मतलब केटा र केटीमा एउटा हिरो एउटा एज अ सिङ्गर भए तापनि त्यो एक्टर जस्तो भएर एक्टिङ गर्नु चाहिँ मेरो फर्स्ट हो यो चाहिँ। जे होस् मलाई अब नवीन दाले सिकाउनु भयो, धीरज दा, हाम्रो बहिनी सबिना शेर्पा, अनि सबैले सपोर्ट गर्दाखेरि चाहिँ राम्रो भयो, त्यो रमाइलो।
राम्रो मजा नै आयो तपाईँलाई पनि नि। अनि सबिना, हाम्रा सबिना सिंह हुनुहुन्छ जो यस म्युजिक भिडियोका कोरियोग्राफर, उहाँ समक्ष आउँछु। चारजनाले लिएर काम गर्दाखेरि कस्तो भयो? अब प्रबल त एक्सपिरियन्सै थियो होइन, तर अब तिनजना नयाँ नि, कस्तो थिम यो गीतको जुन चाहिँ पाउनुभयो, गीत सुन्नुभयो अनि त्यसपछि त्यसमा काम गर्नुभयो, कस्तो विचार के राखेर चाहिँ कतिको सजिलो भएको थियो तपाईँलाई काम गर्नु?
काम गर्नु त अब त्यस्तै हो, सबैजना अब सबैको फर्स्टै हुन्छ अब यो उयसमा होइन, फिल्डमा। अझै उनीहरू अब बहिनी भाइहरू त अब फर्स्ट भएकोले गर्दा, तर मलाई चाहिँ त्यो उनीहरूको फर्स्ट हो भन्ने खालको फिलै भएन, किनकि मैले जस्तो टाइपले अब उनीहरूलाई गराएको, जस्तो टाइपले अब यसरी गरौँ ल भन्दाखेरि पनि त्यही टाइपले पऱ्यो। अब एकपल्ट दुईपल्ट प्र्याक्टिसहरू गर्नु अब भन्नु पऱ्यो, तर अब एकदमै अब नथाकी अब होस् हौ भन्ने एउटा त्यो फिल नगरिकन उनीहरूले मलाई पनि कोअपरेट गर्यो। त्यो भएर चाहिँ अब मलाई पनि सजिलो पऱ्यो क्या। अब केही यसको अब केही चेन्ज गरेर यो हालौँ गरौँ ल भन्दा पनि हुन्छ गरौँ भन्ने टाइपको। अन्त अब प्रबल दादा पनि अब मजै लाग्यो प्रबल दादासँग पनि। अब
प्रियञ्जलजी र हाम्रा अब प्रतीक्षा, स्टेप्स कस्तो थियो तिमीहरूलाई? साह्रो लाग्यो हाम्रा कोरियोग्राफरले सिकाएको कि उहाँको छेउमा एकदम होइन सजिलो गर्दैछ? कति साह्रो थियो कि सजिलो थियो?
सजिलै थियो स्टेप्सहरू त, साह्रोहरू त थिएन।
इजी ए भइहाल्छ गरिहाल्छु भन्ने के थियो?
हजुर हजुर।
ज्यादा मात्रा नाचिरहने हो स्कुलतिर, त्यसले गर्दाखेरि यिनीहरू चाहिँ दुईजना एकदम साथीहरू हो।
नाची त दर्शक दुईजना नाचिरहने दर्शकबिन्दु उहाँहरूले कस्तो गर्नुभएको छ अहिले हामी तपाईँले यता हामी समक्ष हेर्दाखेरि उहाँहरूले सानो सानो देखिरहनु भएको छ, एकदम होइन सानो नानीहरू, तर म्युजिक भिडियोमा तपाईँहरूले हेर्नुभयो भने उहाँहरूको अभिनयले अवश्य नै तपाईँहरूलाई एकदमै तान्नेछ, तपाईँहरूलाई मनपर्नेछ। तपाईँले अवश्य नै यो म्युजिक भिडियो हेर्न पर्ने एकदमै उहाँहरूकै निम्ति पनि एकदमै जसले हेर्नु भएको छैन हेरिदिने आग्रह गर्दछौँ। अनि नवीन लम्जेल, तपाईँ त हाम्रा यस नवीन लम्जेलजी हुनुहुन्छ, हाम्रा यस भिडियोमा उहाँहरूको छायाङ्कनमा हुनुहुन्छ क्यामेराम्यान लगायत उहाँले एडिटिङ गर्नुभएको छ होइन। तपाईँ त आफै निर्देशक पनि हुनुहुन्छ।
हजुर।
यसरी एउटा क्यामेराम्यान अनि एडिटरको रूपमा काम गर्दा कस्तो अनुभव रह्यो तपाईँलाई?
गर्नुपर्दा भन्दा चाहिँ खास चाहिँ एक्चुलीमा भने चाहिँ यसमा चाहिँ म क्यामेरा चाहिँ नगर्नेवाला थिएँ। दादाकोमा जाँदा जाँदा चाहिँ कति आइडिया मागिरहनु हुन्थ्यो, अन्त दादालाई होइन होस् मै गरिदिन्छु ल भनेर चाहिँ त्यो पाराले गरेको मैले। यसको खासै एडिटिङको खालि थियो, खास चाहिँ दाले नै गर्ने भएको थियो। अन्त बादमा चाहिँ म गएर सघाउँछु भन्दाखेरि चाहिँ होस् त म आएरै गरिदिन्छु भन्दाखेरि अन्त कति अन्त दादाले कथाहरू भन्नुभयो हो, स्टोरीहरू भन्नु, मलाई पनि मजा मै गर्छु भन्ने पाराले गर्दा चाहिँ उहाँ नानीहरू भाइहरू मेरै भाइहरू पर्छ होइन, उहाँहरूले गर्दा चाहिँ एकदम मजा आयो, सजिलो पाराले गर्नुभयो छिट्टो। अहिलेको नानीहरूले अब सबैले चाहिँ
अब तपाईँ त अब यत्रो तपाईँले धेरै गीतमा अब डिरेक्सन मात्र नगरेर आफै पनि एक्ट गर्नुभएको छ होइन, अभिनय गर्नुभएको छ, आफै खेल्नु भएको छ अब धेरै अगाडिदेखि नै होइन।
हजुर।
आफूलाई पनि गरौँ गरौँ लाग्यो नि त्यति बेला,
आजकल त पुरा इन्ट्रेस्ट लाग्दैछ मलाई यो लाइनमा चाहिँ।
आफूलाई एक्ट गर्छ तिनीहरू सकेन उयो छोडछाड गरेर मै पस्छु भन्ने भएन होला नि।
हजुर। एकदम ब्याकमा बस्दा त वाक्कै वाक्कै अब म पनि अगाडि आउँ जस्तो त लाग्दैछ।
एकदम फेरि होइन दर्शकवृन्दले अवश्य नै चाँडै उहाँलाई देख्नुहुन्छ।
हजुर
मैले सुन्दैछु एउटा फिल्ममा पनि उहाँले मौका पाउनु भएको छ अनि यहाँ दार्जिलिङमा नभएर नेपालबाट एउटा फिल्ममा पनि उहाँले अभिनयको फेरि मौका पाउनु भएको छ अनि त्यहाँ पनि चाँडै नै सुटिङमा जाने कुरा सुनेको थियो, त्यसको लागि बधाई।
हजुर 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 हजुर
अनि नाम त अहिले भन्न चाहनु हुँदैन होला नि, के भन्नुहुन्छ त्यस विषय?
हजुर हजुर। अब मेरो यो महिनातिर नै अब जानेवाला छु। अन्त यो पिक्चर, यो मुभीको नाम चाहिँ अब भन्नु चाहिँ हस्टेल 4, ए हस्टेल 3।
हस्टेल 3 प्रचलित हस्टेल जुन चाहिँ श्रृङ्खला छ त्यो फिल्मको पार्ट 1 पार्ट 2 पार्ट 3मा उहाँले मौका पाउनु भएको छ नि, यसको लागि बधाई।
हजुर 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 हजुर।
अनि साथसाथमा जुन चाहिँ हाम्रो यो शंका मनको छ, शंका मनको दर्शकवृन्दले यसलाई कहाँ हेर्नु भन्ने सोचिरहनु भएको होला। धेरै जसलाई याद छैन होइन, जसले यस अन्तर्वार्ता हेरिरहनु भएको छ तर याद छैन कहाँ हेर्नुपर्ने, अनि टिभीमा त अब टाइम पर्खिनु पऱ्यो, तर अब कहाँ अहिले नै हेर्नुपर्ने भइरहेको छ भने हामीले प्रबल थापाको युट्युब च्यानल छ, त्यसमार्फत पनि तपाईँले हेर्न सक्नुहुन्छ। युट्युबमा गएर प्रबल थापा टाइप गर्नुभयो भने तपाईँले प्रबल थापाको च्यानलमा यो शंका मनको यो म्युजिक भिडियो तपाईँले अवश्य नै हेर्न सक्नुहुन्छ। अनि यही शंका मनकै कुराकानी गर्दा गर्दा नै यसका मेकअप आर्टिस्ट पनि हामी समक्ष हुनुहुन्छ, हाम्रा पूजा शर्माज्यू नि। नयाँ अब उहाँसँग प्रथमचोटि होइन हामी यसरी अन्तर्वार्ता गरिरहेको छौँ, त्यसले गर्दा नाम मैले हेरिरहेको छु उहाँलाई पूजा शर्मा। अनि कस्तो अनुभव भयो तपाईँलाई प्रथमचोटि यसरी म्युजिक भिडियोमा एउटा मेकअप आर्टिस्टको रूपमा? अनि
हजुर, अब राम्रै उयो भयो मलाई है। अब म त त्यस्तो प्रोफेसनल मेकअप आर्टिस्ट होइन है। घरमा गर्दा अब नानीहरूलाई अब राम्रो उयो भयो है। त्यहाँनिर अब राम्रो लाग्यो मलाई।
कस्तो अब त्यो यो क्षेत्रमा अब प्रथमचोटि तपाईँले अब नै एउटा अंशग्रहण गर्नुभयो, सामेल हुने मौका पाउनुभयो, कस्तो लाग्यो त सुटिङको इन्भाइरोमेन्ट, कस्तो सुटिङ गर्नुपर्दा के कस्तो
हजुर। हजुर, एकदम राम्रो, अब एकदमै कम्फर्टेबल जोन थियो त्यहाँ चाहिँ। अब कसैले कसैलाई अब होइन, अब कोही अब पहिलादेखिको पुरानो पुरानो कलाकारहरू नयाँ नानीहरूलाई पनि उहाँले अब हामी चाहिँ यस्तो हो भनेर उनीहरूलाई अलग्गै गर्नु भएन। हामीलाई पनि एउटा नर्मल, मलाई त्यो दिन देखेर त्यहीँ देखेर पनि सबैले पहिलादेखि जानेको जस्तो चिनेको जस्तो है, एकदम फ्रेङ्कली उयो थियो त्यहाँनिर चाहिँ है। मलाई एकदम राम्रो लाग्यो क्या, सबैजनामा एउटा परिवारै जस्तो गर्नुभयो, मलाई एकदम राम्रो लाग्यो।
सुटिङ सक्दाखेरि रुनु मन लागेन? हामी अब छुट्टिँदैछ परिवार भनेर।
होइन, त्यस्तो न र पनि अब राम्रो एकदम। अब त्यो अब तिमीहरू नयाँ आएको होइन, त्यो को हौ भन्ने खालके चाहिँ गर्नु भएन है। सबैजनाले अब ए आउनुहोस्, अब गरिदिनुहुन्छ हुन्छ, यस्तो गर्नुहोस् न, यो ल्याउनुहोस् न, अब त्यो सधैँ भेटिरहेको जस्तो एकदमै राम्रोसँगले गर्नुभयो। मलाई एकदम राम्रो लाग्यो, एकदम कम्फर्टेबल एकदमै जोन दिनुभएको थियो।
एकदम अनुभव राम्रो रह्यो। हजुर हजुर, एकदम राम्रो अनुभव रह्यो। किनभने दर्शकवृन्द अब सुटिङ त्यस्तो नै हुन्छ, एउटा टिमले काम थालेपछि त्यो टिममा अब सबैजनाको नै इन्भल्भमेन्ट हुन्छ अनि यसरी गर्दै गएपछि एउटा फ्यामिली जस्तो टिमवर्कै हो यो जुन चाहिँ पनि यो कामहरू गर्दाखेरि। अनि टिमवर्क राम्रो भयो भने उत्कृष्ट चिज निक्लिन्छ अनि यो शंका मनको पनि उत्कृष्ट रूपमा निक्लिएको छ, जुन चाहिँ दर्शकवृन्दहरूले हेर्न एकदमै आवश्यक छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँप्रति आउँछु दाजु, मलाई कोटा कोटाक छ, म छोड्दिनँ धीरज निशाकरलाई, किनभने यो कार्यक्रमको हिरो नै तपाईँ हुनुहुन्छ नि, तपाईँ नसुताउनुहोस् भने म तपाईँकोमा आउँदैछु। धीरज दाजुले के कुरा राख्नु एकदम अघिदेखि खोजिरहनु भएको छ होइन, अवश्य नै त्यो कुरामा आउनेछु, आइ नै सकेको छु। अनि किनभने यस म्युजिक भिडियोको जसले अब रिलिज गर्यो। लेख्नु त धीरज दाजुले लेख्नु नै भयो, अनि यसमा जसले प्रड्युस गर्यो, प्रडक्सन जुन चाहिँ छ, प्रडक्सन टोली, किन निर्माताको ठुलो नै एकदमै भूमिका रहन्छ। निर्माता बिना हामी केही पनि कार्यक्रम गर्न सक्दैनौँ। अनि निर्माता उहाँहरूकै सहयोगबाट नै यो म्युजिक भिडियो अगाडि आएको छ, उहाँहरूकै परिवारले नै यस म्युजिक भिडियो अगाडि ल्याएको छ। अनि त्यस विषयमा कुराकानी गरौँ न दाजु, कसको मार्फत चाहिँ तपाईँले यो गर्नुभयो नि?
विशेष चाहिँ के भन्न चाहन्छु भने दार्जिलिङमा यति क्या विशिष्ट व्यक्तिहरू छ जसमा होइन लगानी छ, धन छ, तर पनि धन छ मन छैन क्या।
हजुर
हाम्रो कलाकारहरू सायद नेपालमा भन्दाखेरि यहाँ वरिष्ठ कलाकारहरू छ, खोज खोजमा पाउँछौँ हामीले, तर उनीहरूलाई कुनै स्कोप दिने अब जुन अहिले छ, अब यो त अब हाम्रो भनौँ विभागले पनि गर्नुपर्ने कुरो हो नि त, तर उनीहरू अरू कुरोमा मस्त है, कलाकारलाई चाहिँ कुनै स्थान छैन जस्तो लाग्छ क्या। अब यो गर्नुको लागि होइन सर्वप्रथम प्रबल र म बसेर एउटा गीतलाई बनायो होइन। त्यो बनाएपछि अब त सुटिङ त गर्नै पऱ्यो, सोचिनु पऱ्यो। सोचेपछि नवीनलाई यता आयो होइन। अब म फेरि त्यो सुटिङमा आफै डाइरेक्सन गर्नु र आफै खिच्नु त आफूलाई अलिक कमजोरी जस्तो लाग्यो। मैले त्यो फिल गरेर नवीनलाई भनिरहेको गरेँ, त्यो गरेँ। त्यहाँदेखि फेरि मलाई के भयो, त्यो गीत हेरेँ, गीतमा यसो चाहिँ कोरियोग्राफी चाहिने रहेछ। त्यसले गर्दा हामी त कोरियोग्राफी गर्न सक्ने होइन। त्यसले गर्दा अब होइन सबिनालाई यो पोर्सन चाहिँ ल दिएर ल स्टडी गर्दै गर भने नानीहरूको एक्जाम परिरहेको, उनीहरूको एक्जामले गर्दाखेरि उनीहरूले बिजी त्यो सिड्युल राखेको धेरै अगाडि, तर उनीहरूको एक्जामले गर्दाखेरि अब फेरि म ब्लेम खान्छु उनीहरूको एक्जाम बिग्रियो भने त होइन। त्यसले गर्दा त्यो एक्जामलाई अलिक पोस्टपोन गरेँ है, त्यो बनायो। त्यहाँदेखि प्रबलले एकदम फुल सपोर्ट मलाई, अन्त गरौँ सुटिङ गरौँ भने सुटिङ त गर्ने त भयो भयो, तर अलिकति अब आफ्नो लगानी भयो तैपनि अलिकति एउटा सपोर्ट भन्ने चाहिन्छ नि त होइन कतिवटा कुरामा।
हजुर,
त्यसले गर्दाखेरि मेरो पर्सनल, मेरो फ्यामिली, मेरो दिदीलाई भन्ने हो। दिदीलाई फेरि सायद आज नाम लिएन भने फेरि इन्टरभ्यू रिसाउँछ होला हो।
एकदम एकदम होइन, रिसाउने होइन, एउटा अन्याय नै हुन्छ, किनभने उहाँहरूको सपोर्ट बिना यो यस्तो खालके कार्यक्रम होइन, यो खालके म्युजिक भिडियोहरू निक्लन धेरै नै गाह्रो पर्छ दार्जिलिङ जस्तो ठाउँमा, किनभने प्रड्युसरको कतिको आवश्यकता छ त्यो हामी सबै कलाकारलाई याद छ, दर्शकवृन्दहरूलाई पनि याद छ। अनि उहाँको बेला
सुपर।
बेला सुब्बा राई अनि उहाँहरूको परिवारको तर्फबाट यो म्युजिक भिडियो रिलिज गरेको हो। अनि केही दिन अगाडि मात्र नै एउटा कार्यक्रम मार्फत नै एउटा सार्वजनिक गरिएको छ यो म्युजिक भिडियो। अनि यसमा सर्वप्रथम त अब अघि पनि मैले तपाईँलाई सोधेँ, कस्तो सोच लिएर तपाईँले लेख्नु भएको थियो भने, अनि त्यसलाई नै म्युजिक भिडियोमा ढाल्नुभयो या अझै के त्यसमा इनपुट हाल्नुभयो म्युजिक भिडियोको स्क्रिप्टको लागि चाहिँ?
त्यो जब गीत बन्यो नि, गीत बनेपछि त्यसलाई मैले क्या अब स्टडी गरेँ, यसलाई चाहिँ कस्तो प्रकारको कन्सेप्टमा चाहिँ सुट हुन्छ भनेर दुई तिनजना हाम्रो दाजु दलसेन अकेला है, पुरनगिरी, उहाँलाई पनि अलिक डिस्कस गरेँ क्या, मेरो कन्सेप्ट यस्तो छ हो, यसले सुट गर्छ कि गर्दैन भन्दाखेरि चाहिँ अब दलसेन दाजुले एकदमै क्या भाइ एकदमै मन पऱ्यो हो, यो कन्सेप्टै मन पऱ्यो हो, र यो कन्सेप्टलाई पनि तपाईँले अब चेन्ज नगर्नुहोस् है भन्यो।
हजुर।
र त्यो गरेपछि चाहिँ नानीहरूलाई उसलाई घरमा फर्केर जाँदैछु, घरमा रिसाउनुपर्छ एक्टिङ ल यो गर्नुपर्छ त्यो भनेर बाटेर मम्मीलाई मेकअप है हाम्रो आर्टिस्टलाई, मम्मीलाई पनि नानीलाई यस्तो सिकाउनुहोस् ल त्यो सिकाउनुहोस् ल भन्दा सायद उसलाई पनि त्यो भयो होला, त्यो कति दिन एक्जाम त हुँदैछ है, तैपनि म गएर त्यसै चाहिँ भनिरहन्थेँ। अन्त उसको लागि साथी रेडी छ, साथीले यस्तो गर्नुपर्छ ल यस्तो गर्नुपर्छ हो, त्यो गरेँ। अब प्रबल है अलिक नर्भस फिल गर्दै थियो प्रबलले नि, सुटिङ त अब त गाउने कहाँ सुटिङ त गरेको छैन नि, होइन भइहाल्छ तिमी गिटार खालि बजाउन भन्ने, उसलाई पनि त्यो अलिकति क्या आफूलाई कन्फिडेन्स राखेर क्या, अब सक्दैन भन्नु त अप्ठ्यारो नि त अन्त।
हजुर हजुर
त्यसले गर्दाखेरि अब कन्फिडेन्स राख्दाखेरि सबिनालाई भात दिएपछि फोन गरिरहेको फेरि, आन्टी तेरो भयो दादा छँदैछ नि म भइहाल्छ भन्छ हो। त्यसले त्यसो गर्दा गर्दा सुचारू भयो, सुचारू भएर र त्यो स्पोर्टमा जाँदाखेरि चाहिँ आफ्नो आफ्नो काम अब मैले यसो काम गरेँ, स्टार्टिङ जुन थियो कन्सर्टलाई खेलाएँ, खेलाउने साथ चाहिँ सबिना यो ड्युटी मैले छोडिदिएँ, सबिना यस कन्फिडेन्ट।
हजुर हजुर
त्यो प्रकारले एकदम सुचारू रूपले भयो क्या एकदमै।
हजुर
त्यसलाई अब हामीलाई चाहिँ यत्रो मिहिनेत गरेर यत्रो कष्ट गरेर होइन भई नभई पनि गरेको छ, तर दर्शकले त्यसलाई लाइक सेयर है कमेन्ट्स गरेर होइन।
हजुर। हाम्रो अब प्रचार प्रसारको नै अब आवश्यकता पर्छ, अनि त्यसको नै कमी कमजोरीले गर्दा हाम्रो भेगमा धेरै नै अब गीतहरू होइन दर्शकवृन्दले सुन्न सकेको छैन, हेर्न सकेको छैन। तर अब लगातार यो कार्यमा हाम्रा धीरज निशाकरज्यू धेरै वर्ष अगाडिदेखि नै खटिरहेको छ कला जगतमा, गीत लेखनमा अनि निर्देशनमा होइन, उहाँले छायाङ्कनमा उहाँ लागि पर्नु भएको छ। धेरै अगाडिदेखि नै उहाँका गीतहरू हामीले सुनिसकेका छौँ। हेमन्त नयनका स्वरबाट याद आइदिन्छ मेरो प्यारो दार्जिलिङ सहरको यो गीत पनि सुनिसकेका छौँ। साकार भएन सपना मेरो, यो गीत पनि हामीले सुनिसकेका छौँ। तपाईँहरूले अवश्य नै मन पराउनुहुन्छ। आज कतिजनाले त उहाँ भनेर चिन्नु भएको थिएन होला, हामी समक्ष हुनुहुन्छ उहाँ पनि। यसै गरी क्यापिटलको घडी पनि तपाईँहरूले सुनिसक्नु भएको छ होइन। अझै यस्ता धेरै नै उहाँका गीतहरू छ जो दर्शकवृन्दले अनि श्रोताहरूले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ दर्शकहरूले। अनि यस्तै कलाकार हाम्रा धीरज निशाकरज्यू हुनुहुन्छ जो यस्ता कार्यक्रममा, यस्ता कार्यहरूमा कला जगतलाई लिएर अगाडि बढिरहेको छ। अनि अवश्य नै अब अरूको त भन्दिनँ, तर जति पनि हामीलाई सङ्गीत माया गर्ने, कलाकारलाई माया गर्ने हाम्रा दर्शकहरू हुनुहुन्छ, उहाँहरूले जहिले पनि हाम्रा कलाकारहरूलाई सपोर्ट गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। चारैपट्टि देशको विभिन्न ठाउँमा, देश मात्र नभएर विदेशमा बसेर पनि हाम्रा भिडियोहरू हेरेर होइन सहयोग गरिरहनु भएको छ। तपाईँहरूले अझै नै सहयोग गर्नुहुन्छ भन्ने आशा साँचेका छौँ। तर कुराकानीको अन्तमा त आएको छुइनँ। अनि योसँग रेकर्डिङको क्रममा जुन चाहिँ यो गीत रेकर्ड गरियो, रेकर्ड कहाँ गरिएको छ प्रबल?
यो रेकर्ड दार्जिलिङमै हो, यहाँ राजबाडी, अनि निहाल बमजन एस स्टुडियो भनेर जसको, अनि हाम्रो भाइ निहाल बमजनले नै यो म्युजिक अरेन्जमेन्ट, रेकर्डिङ, मिक्सिङ सबै उहाँ भाइले नै गर्नुभयो।
निहाल बमजन, उहाँ पनि सायद उहाँको पहिलो पहिलो प्रोजेक्ट हुनसक्छ यो पनि।
पहिलो प्रोजेक्ट हजुर
हजुर, त्यो पनि प्रोफेसनल आर्टिस्टसँग, प्रबल थापासँग गर्नु त पहिलो प्रोजेक्टै उहाँले प्रबल थापा, हाम्रो नेहाल बमजन नि, नेहाल बमजनको रेकर्डिङ अनि उहाँको एरेन्जमेन्ट रहेको राम्रो गर्नुभएको छ।
निहाल बमजन।
तपाईँहरूले सुन्नु, जति पनि सङ्गीतसँग रिलेटेड हुनुहुन्छ कलाकारहरू, उहाँहरूले सुन्नु आवश्यक रहन्छ। राम्रो गर्नुभएको छ उहाँको एरेन्जमेन्ट। अनि यसै गरी हामीलाई जुन चाहिँ हाम्रा दुई नानीहरू छ होइन, के सोचेको छ तिमीहरूले अगाडि अब यो फिल्डमा अनि यो फिल्ड छोडेर अन्य अब जुन चाहिँ पढाइलाई लिएर होइन, करियरलाई लिएर के सोचेको छौ, के लाग्छ तिमीहरूलाई?
अब यो फिल्ड त अब फर्स्ट टाइम हो, अब त्यही हो, रिल्सहरू बनाउँदा ओर्दा अरूको हेर्दा ओर्दा गर्नु इच्छा लाग्थ्यो, एक्सपिरियन्स हो। तर अब अहिले नै भन्नु चाहिँ सक्दिनँ अब यही नै हाम्रो फ्युचर फिल्ड हो भनेर, किनकि अहिले त जस्ट स्टडी त पुरा पनि भएको छैन हो।
हो नि, हो नि,
अन्त त्यो सोचेर हेरेर अब कन्टिन्यू गर्नु अझै अप्सन चान्स पायो भने गर्छु पनि, तर अब टोटली यही नै मेरो करियर हो भनेर म भन्नु सक्दिनँ।
सक्दैन।
हजुर।
प्रतीक्षाको के छ?
हजुर, मेरो पनि त्यही हो अब।
Same to same
हजुर।
होइन हो नि, किनभने उहाँहरू मात्र होइन, युवा कलाकार, नयाँ कलाकार मात्र नभएर पुरानै कलाकारहरूलाई पनि अब यो सोचाइ आइरहेको छ कि एज अ करियरको रूपमा अगाडि बढाउने धेरै नै कम्ती छ। आज दिनभरि एउटा दोकानमा काम गरेर या दिनभरि एउटा व्यवसाय गरेर बेलुका आएर गीत लेख्नु परिरहेको स्थिति छ होइन। दिनभरि कहाँ काम गरेर बेलुका आएर गीत गाउनु पर्ने स्थिति आइरहेको छ। महिनाभरि नै काम गरेर महिनाको छुट्टीमा आएर म्युजिक भिडियो बनाउनु पर्ने या जानुपर्ने सुटिङमा, त्यस्तो स्थिति हाम्रो यहाँका स्थानीय कलाकारहरूले भोगिरहेको छ। अनि यो सबबाट निक्लिनुको लागि कलाकारलाई कलाकारकै रूपमा जिउनुको लागि चाहिँ अब सबभन्दा ठुलो सहयोग चाहिँ दर्शकवृन्द नै हुन्छ। उहाँहरूकै माध्यमबाट कुनै पनि गीत भिडियो पपुलर भएर चलेर कलाकारले व्यवसायको रूपमा त्यसमा एउटा अगाडि बढ्न सक्यो भने सम्पूर्ण क्षेत्र नै यो क्षेत्र बढ्छ भन्ने लागेको छ। अनि धीरज, कस्तो प्रकारको सोच राख्नु भएको छ होइन अन्य यो कुरालाई लिएर? अब यो गीत त छँदैछ हामीलाई शंका मनको, त अन्य केही प्रोजेक्टहरू कस्तो?
धेरै प्रोजेक्टहरू आइरहेको छ है, गीत लेखिदिने टाढा टाढा पनि भनिरहेको छ अहिले। मेरो चाहिँ अब यो क्षेत्रमा पस्नुको उद्देश्य चाहिँ न्यू ट्यालेन्टलाई प्रमोट गर्ने क्या, जस्तो नानीहरू छ है, अब उहाँहरूले सोच्दाखेरि बाहिरदेखि त्यहाँ उसले त गर्नु सक्दैन भनेको सोचेको थियो होला नि मनले त, तर जब होइन प्रमोट गरेपछि नानीहरूले के गर्नु सक्छ। दर्शन है, दर्शन फर्स्टमा जब क्यामेरा अगाडि उभियो अनि नर्भस, ऊ नर्भस, उसको नर्भस फेसमा देखिहाल्यो नि, तर पनि उसले एकछिन रिल्याक्स, त्यो चाहिँ हामीबाट थियो नि त होइन, सबै सबिना नवीन कन्फिडेन्स ल्याएर उसले गर्यो होइन। त्यही चाहन्छु क्या हामीलाई चाहिँ जति पनि अहिलेसम्म काम गरेको छु जस्तो लाग्छ, मतलब आउनेलाई प्रमोट गर्ने नै मेरो इच्छा हुन्छ क्या, सायद साथी हेमन्त नारायणदेखि है।
हजुर
त विशेष चाहिँ अब यो गीत क्षेत्रमा चाहिँ मेरो एउटा गुरु मान्छु होइन, जसलाई म सुरेश कुमार, जसको छत्र छायामा बसेर सायद यो गीत लेख्न सकेँ है, उहाँलाई म यही अब च्यानलबाट अभिवादन गर्छु।
हजुर हजुर
र यो कर्म चलिरहेछ, गीतहरू आइरहेछ, काम भइरहेछ।
एकदम। हाम्रा धीरज निशाकरज्यू त यो क्षेत्रमा लागि पर्नु भएको धेरै नै भइसक्यो। उहाँले धेरै नै नयाँ कलाकारहरूलाई लिएर काम गरिसक्नु भएको छ। यसै गरी हाम्रा प्रबल थापाज्यू पनि होइन हाम्रो यस सङ्गीत क्षेत्रमा नचिन्ने अहिले को छ र, किनभने विश्वभरि नै अहिले उहाँले कार्यक्रम गरिरहनु भएको छ। उहाँको आगामी दिनमा कार्यक्रम हङकङमा पनि होइन कार्यक्रम लिएर यसरी नै कहिले जानुहुँदैछ तपाईँ?
हजुर, म यही मन्थ लास्ट 20th जाँदैछु सोको लागि। टुर
हङकङमा टुरै छ तपाईँको होइन?
हङकङमा टुर छ।
यस्ता तपाईँहरूकै सहयोगबाट, तपाईँहरूले आशीर्वादले नै अब यस्ता हाम्रा दार्जिलिङबाट पनि कलाकारहरू अहिले धेरै नै वर्ल्ड वाइडै काम गर्न सकिरहेका छौँ। यस्तै आशा अनि तपाईँहरूको सहयोगको आशा साँचेको छौँ। अनि प्रबल थापाज्यू, के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिरहनु सुनिरहनु भएको दर्शकवृन्दहरूलाई?
अहिले यहाँसम्मको झन्डै 20-22 वर्ष भएन म्युजिक करियरमा अब एज अ म सिङ्गर प्रोफेसनली अब काम गर्दैछु होइन। त्यो यो सबै अब हाम्रो दर्शक श्रोताको अब माया सपोर्ट उहाँले नै गरेर नै अब यहाँ अलिकति भए पनि एउटा अलिकति एउटा नाम एउटा बनाउनुमा अलिक सक्षम भन्ने होइन। अनि सबैहरूलाई नै अब म thank you भन्न चाहन्छु धेरै। अब यसरी नै हाम्रो म मात्रै होइन, हाम्रो दार्जिलिङको भयो है, हाम्रो पहाड क्षेत्रको सबै पनि जति पनि कलाकार आर्टिस्टहरू हुन्छ त्यसरी नै जसरी मलाई माया गर्नुहुन्छ त्यसरी नै सबैलाई पनि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। जस्ट अब एउटा गीत अब आजकल त कस्तो छ भने पहिला पहिला त सिडी क्यासेटहरू सुन्नु पर्थ्यो, आजकल त्यस्तो छैन। अहिले मोबाइलमै सुनेर त्यही नै ठुलो कुरो एउटा सपोर्ट नै त हो। किनेर सुन्नुपर्छ भन्ने कुरो पनि छैन, तपाईँले सुनेर सपोर्ट अनि लाइक सेयर त हो त्यति, अनि त्यसरी गरिदिनुहोस्। म मात्रै होइन, सबैलाई गरिदिनुहोस्। तपाईँलाई मनपर्ने तपाईँको आफ्नो कलाकार हुन्छ होइन, म त्यही भन्न चाहन्छु। Thank you यहाँसम्मको लागि तपाईँहरूलाई।
शङ्का मनको चाहिँ कहाँनिर पर्टिकुलरली कहाँनिरबाट हेर्न सकिन्छ, कुन चाहिँ कुन चाहिँ प्लेटफर्ममा छ?
शङ्का यो अल स्ट्रिममै तपाईँले पाउनु सक्नुहुन्छ, जस्तै स्पोटिफाईहरूदेखि लिएर है, अनि सबै यो अनलाइन स्ट्रिममा सबैमा पाउनुहुन्छ, एप्पल म्युजिकदेखि लिएर सबै, अनि त रिल्सहरू बनाउने तपाईँहरूले सबैले यसोमा पाउनु सक्नुहुनेछ।
ओके, त दर्शकवृन्दहरूले सुनिहाल्नु भयो नि। अनि नवीन लम्जेलज्यू र सबिनाको दुईजना होइन टिम लिएर पनि धेरै नै कोरियोग्राफ गरेर धेरै नै म्युजिक भिडियोहरू यस अगाडि पनि राम्रो राम्रो म्युजिक भिडियो तपाईँहरूले गरि नै रहनु भएको छ, हामीले हेरि नै रहेका छौँ। के आगामी दिनमा कस्तो कार्यक्रमहरू छ तपाईँहरूको?
हाम्रो यसबाट हाम्रो दुईजनाले नै गरिरहेको छ अहिले इम्प्रिन्ट पिक्चर्सबाट। अन्त हाम्रो पर्सि पनि छ एउटा म्युजिक भिडियो 2 दिन 3 दिनको, त्यसको बादमा दुईवटा तिनवटा अन्त सर्ट फिल्मको पनि हाम्रो तयारी हुँदैछ अहिले।
सबिना हाम्रा कोरियोग्राफर हुनुहुन्छ होइन, राम्रो एउटा डान्सर्स पनि हुनुहुन्छ उहाँ, धेरै नै कार्यक्रमहरू उहाँले गरिरहनु भएको छ, देखिरहेको छौँ हामीले। अनि यो अब स्टेजमा गरेको कोरियोग्राफी र यो म्युजिक भिडियोको लागि कोरियोग्राफी जुन चाहिँ हुन्छ होइन, कतिको तपाईँलाई साह्रो लाग्दैछ, कतिको के सजिलो या स्टेजको के के चाहिँ भिन्नता कस्तो पाउनुहुन्छ?
अब कोरियोग्राफी भन्दाखेरि चाहिँ अब स्टेजको पनि भयो, जस्तै यो फिल्डको पनि भयो, यसको लागि चाहिँ हामीले पहिलादेखिको नै सोचेर यो काम गरेर आएकै हुनुपर्छ। यो चाहिँ अब हाम्रो अब स्टेजको लागि पनि पहिला नै हामी प्रिपेयर भएर यो टाइपले गर्नुपर्छ, यस्तो हो, यो टाइपले कोरियोग्राफी गर्नुपर्छ, यो स्टेपिङ हाल्नुपर्छ भन्ने हामीले माइन्डले प्रिपेयर गरेकै हुन्छु। अनि अब यसमा पनि अब यसमा चाहिँ हामीले अब स्टेजमा चाहिँ अब फर्स्ट टु लास्ट सो सकुन्जेलसम्म विदाउट कट विदाउट केही अब सबै गरिन्छ है। तर अब हामीले यसमा चाहिँ अब कसरी भन्दा अब अलिकति अब आर्टिस्टहरूले सकेन रहेछ भने बरु अलिकति टाइम लिएर सिकाएर फेरि त्यसलाई अझै राम्रो गर्ने मौका पाउँछौँ है। डिफ्रेन्स चाहिँ त्यही हो, हामीले अब स्टेजमा चाहिँ अब बिगारे नै भने पनि हामीले त्यो कुरालाई अब अघि लानै पर्छ। अब यहाँ चाहिँ हामीले अलिकति बिगाऱ्यौँ भने अब हजुर त्यो काम गर्नु मजा आउँदैछ।
मजा आउँदैछ काम गर्नु चाहिँ मजा आउँदैछ। नयाँ कोरियोग्राफर, किनभने हामीमा आज छ सिनियर कोरियोग्राफरहरू पनि छ, तर अहिले नयाँ एकदमै कम उमेरको कोरियोग्राफरमा तपाईँ धेरै नै काम गरेर अगाडि आउनुहुँदैछ, यसको लागि बधाई। अनि यो शङ्का मनकोमा नि राम्रो गर्नुभएको छ तपाईँले, त्यसको लागि पनि बधाई दिन चाहन्छु। अनि अब हामी अन्तमा आएको छौँ, जाँदा जाँदा धीरज निशाकरज्यूले कस कसलाई धन्यवाद दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, दर्शकवृन्दलाई पनि के भन्न चाहनुहुन्छ?
विशेष सम्पूर्ण दर्शकवृन्दलाई मेरो अभिवादन। र जुन दिन यहाँ मेरो युनिट आएको छ आज है, सायद एक दुईजना छुट्यो होला केही कारणवश, उहाँ सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र मलाई जो सपोर्ट गर्नुभयो है, यो लगानी लाएर उहाँलाई म धन्यवाद दिन चाहन्छु, मेरो दिदी, मेरो फ्यामिली है। र आज जुन हामीलाई यहाँ है आमन्त्रित गरेर है यति ठुलो स्थान दिनुभयो हामीलाई, त्यसको निम्ति डिटिभी दार्जिलिङलाई हो म मेरो एकदम यहाँ मेरो शब्द छैन है, तर एउटा खदा पनि लाएर है
यो खदा अहिले गर्नुपर्छ कार्यक्रम बिचमा होइन अरे, खदा कार्यक्रम ठिकै छ।
ठिकै छ, त्यही हो।
अनि
र सम्पूर्ण दर्शकहरू है, जसले यसलाई हेरिदिनुहुन्छ, तपाईँले लाइक सेयर कमेन्ट्स गरिदिनुहोस्। सायद तपाईँले त्यति गर्दाखेरि यो एउटा कलाकारले प्रोत्साहन पाउँछ, यही नै भन्न चाहन्छु।
एकदम एकदम धन्यवाद। अनि हामी सबैजनाको नै इच्छा चाहना अब जुन चाहिँ डिटिभी दार्जिलिङ मात्र नभएर डिटिभी दार्जिलिङमा धेरै नै कलाकारहरू, सबैजना कलाकारहरू, हामी सबैजना नै सानोतिनो कोसिस गरिरहेका कलाकारहरू नै सम्मिलित छौँ यसमा, यो च्यानलमा तपाईँलाई याद भएकै कुरा हो। अनि हामीले हाम्रै उत्थानको निम्ति नै यस्ता कार्यक्रमहरू गर्छौँ। अनि हाम्रो जति पनि आज जति पनि यहाँ कलाकारहरू छ हाम्रै बिरादरीको, हाम्रै फ्यामिली, त्यसले गर्दा उहाँहरूको उत्थान भन्ने साथ हाम्रो पनि हो। त्यसले गर्दा उहाँहरूलाई हामी यसरी बार बार यस प्रकारको कार्यक्रमहरू हामी गरिरहेका छौँ। एउटा प्रमोसनल कार्यक्रम भनेर तपाईँले हेर्नुहुन्छ यसलाई, तर हामीले जुन चाहिँ घिस्रेर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ हाम्रो पहाड क्षेत्रमा, हाम्रो पहाड समतलमा जति पनि हाम्रो नेपाली भाषी कलाकारहरूले कोसिस गरिरहेको छ अगाडि आउने, अनि यो हाम्रो त्यही प्रयास हो अगाडि आउने। अनि यो प्रयासलाई तपाईँहरूले अवश्य नै स्वीकार्नुहुन्छ अनि स्वीकारेर अगाडि लानुहुन्छ। अनि त्यसको लागि के गर्नुपर्छ भनेर फेरि एकचोटि तपाईँहरूलाई भन्दछु। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि यो गीतको चाहिँ शंका मनको चाहिँ सिधै युट्युब च्यानलमा गएर प्रबल थापा तपाईँहरूले टाइप गर्नुभयो भने प्रबल थापाको च्यानल आउँछ। अनि त्यसमा शंका मनको भनेर म्युजिक भिडियो हेर्न सक्नुहुन्छ, या सिधै युट्युबमा गएर शंका मनको भनेर टाइप गर्नुभयो भने पनि यो गीत तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो गीत हेरेर यसको भ्युज बढाएर मोनिटाइजेसन छ प्रबल थापाको च्यानलमा, अनि त्यो मोनिटाइजेसन मार्फत हाम्रा कलाकारहरूलाई जति पनि छ उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। सेयर गरिदिनुहोस् फेसबुकमा, तपाईँहरूको पेजमा, वाट्सएपमा, सबै मिडियामा तपाईँहरूले सोसियल मिडियातिर सेयर गरिदिनु भयो भने कलाकारलाई तपाईँले सपोर्ट गरेको एउटा रहन्छ, त्यो नै तपाईँहरूले ठुलो सहयोग हुन्छ, मनमा त्यही ठान्नुहोस् भन्दै तपाईँहरूसँग अब यो छोटो अन्तर्वार्ताबाट बिदा लिन चाहन्छु। छोटो छोटो कुराकानी गरेँ, सबैसँग धेरै लामो कुराकानी गर्न सकेनौँ, तर तपाईँहरूलाई यसरी आउनुभयो सबैजनालाई नै एकदमै आभार प्रकट गर्दै आजको निम्ति बिदा लिन चाहन्छौँ। धन्यवाद।